खोइ दाइलाई केही भयो कि?
अब हामी बच्ने उपाय छैन।
मैले एउटा बाबाजी देखेको छ, उहाँ खत्री हुनुहुन्छ, उहाँलाई बोलाउने हो कि?
जाउँ त।
जाउँ न त, जाउँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बाबाजी, बाबाजी, हाम्रो साथीलाई बचाइदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो बाबाजी।
आयो तिमीहरू बालक, तिमीहरू आयो, तिमीहरू आउँछ भन्ने मलाई थाहा थियो। तिमीहरूको साथी त मैले बचाउन सकिनँ, तिमीहरूको जिम्मा मेरो हो, म तिमीहरूलाई बचाउँछु। ए बालक, बालक, शिवाय। अब मलाई त्यहाँ लिएर हिँड आओ।
हुन्छ बाबाजी।
मरेको ठाउँमा।
हुन्छ बाबाजी, जाउँ।
यही हो बालक।
हो बाबाजी, यही हो बाबाजी।
अब म तिनीहरूलाई बोलाउँछु, तिमीहरू आरामसँग गएर बस जा। अब बोलाउनु त।
बोलाउनु, बोलाउनु बाबाजी, बोलाउनु।
बालकहरूको साथीले तैँले के गरिस्? किन मारिस् त्यसरी? भन।
हेलो, सुन न, हाम्रो अब सधैँभरि यसरी झैझगडा गरेर, सधैँभरि यसरी द्वन्द्व मचाएर, कहिले तिमीले मलाई हानी, कहिले मैले तिमीलाई हाने, त्यो गर्नुभन्दा हामी दुईजना सहमतिमा बसेर सल्लाह गरेर अनि यो झगडालाई सल्टाउनु पर्ने भयो। त्यही भएर आज म एक ठाउँमा बसेको छु। आज चाहिँ मेरो बर्थडे पनि छ। आज यो शुभ अवसरमा तिमी र म गफ गरेर यो झगडालाई सल्टाएर अनि आजदेखिबाट हाम्रो दोस्तीमा परिवर्तन गर्नु पर्यो कि। म यहीँ यो माथि हाम्रो भवन छ त एउटा, हो त्यही माथि छु। आऊ न, तिमी पनि आऊ, तिम्रो साथीहरू पनि आऊ, मेरो पनि साथीहरू एकछिनपछि आउँछ। दुईजना मिलेर बसेर सल्लाह गरौँ नि। ल, यहीँ आऊ त।
ओ के छ भाइ?
अँ ठिक छ।
ए एउटा कुरो भन्नु मलाई थियो कि तिमीहरूलाई।
अँ के हो भन्न।
त्यो सुमन त डराए जस्तो छ।
के भन्नु र?
आएर मिलौँ, राम्रोसँग सल्लाह गरौँ, सहमति मिलौँ गएर भनिरहेको छ, फोन गरिरहेको छ मलाई।
त्यसले त्यस्तो बनाएर मिल्ने होइन, गएर अब हात खुट्टा सब ठाडो ठाउँमा भाग्ने हो अब।
अँ नि। त्यस्तो गर्ने हो र भाइ?
अब गर्ने नि के।
छ्या डर, हामी छौँ त।
हामी छौँ त यहाँ।
यत्रो छौँ त हामी।
हो भने हामी यत्रो छौँ।
जाने हो र भाइ?
जाने।
हात खुट्टा भाँच्दिने आज। अस्ति नै हामीले त्यसले के गरेर त हामीलाई पनि थाहा नि त।
अब त्यो गरेर अब ठिक छ, अब त्यसले नै अब सहमति गरेर मिलेर बसौँ भन्नु नि त, त्यही भएर
अब मिल्ने चिल्ने होइन, गएर अब हात खुट्टा भाँच्ने मात्रै हो त।
जाउँ ए डराएर नि हुन्छ नि।
आयो, मलाई एकदम खुसी लाग्यो। अब हामीले यसरी नै मिलेर जुलेर बस्नुपर्छ। अबदेखि हामी झगडामा लाग्नु।
हो, हामी त झगडा समाप्त गर्नुपर्छ, अब सधैँको लागि समाप्त गर्नुपर्छ।
हो, तिमीले सही भन्यौ। अबदेखि यस्तो झैँझगडामा हामी लाग्नुहुन्न। अबदेखि हामी झगडा झगडा गर्न नि गर्दैनौँ, कसैलाई गर्न नि दिँदैनौँ। अबदेखि यो झगडा यहीँ समाप्त हो।
हो, समाप्त त गर्नुपर्छ, तर झगडा होइन, तँलाई समाप्त गर्नुपर्छ।
तिमीहरू मलाई समाप्त गर्न आएको? तिमीहरू भनेपछि मलाई समाप्त गर्न आएको। बिर्स्यौ पहिलाको दिनहरू? तिमीहरू चार चारजना आउँथ्यौ मलाई एक्लैलाई हान्नलाई, तर कहिले मेरो कपाल धरी तिमीहरूले चुडाल्न सकेनौ। आज तिमीहरू मलाई समाप्त गर्न आएको? ठिक छ, गर, तिमीहरूले के गर्न सक्छौ गरेर देखा।
छोड्दे त्यो पुरानो दिनहरू। आजको रात हाम्रो रात हो। आजको रात तेरो अन्तिम रात हो।
तिमीहरूलाई लाग्छ तिमीहरूले मलाई आज सकाउँछौ जस्तो? तिमीहरू छ छजना छौ, म एक्लो। तिमीहरूसँग दम छ भने आजको रात मलाई सकाएर देखाओ, म तिमीहरूलाई मान्छु। त्यत्तिकै मलाई सकाउँछु जस्तो लाग्छ तिमीहरूलाई? दम छ भने सकाएर।
क्या भाइ, यसले धेरै दिमाग चाट्यो क्या। आज यसलाई त नमारी छोडिँदैन भाइ। हेर ओइ, त एकजना भर्सेस एकजना खेल्छस्, एकजनाबाट छजना खेल्छस्। हेर, दिमाग धेरै ततायो क्या भाइ, ठोक्दै जा गएर। अहिले त धेरै ठुल्ठुला कुरा गरिरहेको थिइस् त, खोइ तेरो तागत? हँ, खोइ तेरो तागत?
केटा यार, त्यो त मरेछ यार। भाग, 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 भाग। मैले झगडा सकाउँ मिलौँ भनेर बोलाउँदाखेरि मलाई तिनीहरूको ग्याङले मलाई मारे। मैले कसैलाई छोड्दिनँ।
म हुँदाहुँदै तैँले कहिले मार्न सक्दैनस्। म हुँदाहुँदै तैँले कहिले मार्न सक्दैनस्।
बाबुजी, बाबुजी कहाँ गयो त्यो? कहाँ गयो बाबुजी? बाबुजी
गयो गयो त्यो गयो, त्यसलाई कालेर गयो।
बाई।
आइस, तैँले त्यसलाई के गरिस्?
मैले जे बोलेको थिएँ त्यही पुरा गरेर देखाएँ। तिनीहरू पाँचजनालाई मैले सबलाई मारेर सकाइदिएँ। मैले भनेको थिएँ तिनीहरूलाई, मैले प्रस्ताव पनि राखेको थिएँ कि तिनीहरूलाई तिमी अब झै झगडा नगरौँ, यसको परिणाम भोलि नराम्रो हुन्छ भनेर मैले बताएको थिएँ। तिनीहरूले मानेनन्। आज आएर त्यही हुन पुग्यो।
तेरो सपना त पुरा भयो। ती पाँचजना केटाहरूको लास कहाँ छ त?
तिनीहरूको लास जहाँ हुन पर्ने थियो त्यहीँ नै छ। जा गएर हेर। तैँले मलाई भगाउन पाउँदैन। म अरूको नराम्रो चाहने मान्छे, तर मलाई जसले त्यस्तो गर्यो त्यसलाई मैले बाँकी छाडिनँ। अब मेरो आत्माले शान्त पाउँछ।
हेर बालक हो, तिमीहरू सुमनको बर्थडेमा गएर रहेछौ।
हजुर हजुर।
छजना छजना गएको छ बर्थडेमा। तिमीहरूले अब झगडाको सहमति गर्न बोलाएछ। तिमीहरूले सुमनलाई मार्छ, त्यही भएर सुजनको शरीरमा सुमनको आत्मा आएको हो। त्यही भएर उनीहरूलाई मारे। तिमीहरू पाँचजना केटाहरूलाई मारे।
बाबा हामीलाई के गर्छ गर्दैन अब?
अब तिमीहरूले केही गर्दैन, तिमीहरूलाई म बचाउँछु। ऊ गइस्यो।